आजको हाम्रो भ्लगको सुरुवात चाहिँ लिफ्टबाट। दुःख पछि सुख आउँछ भनेको यही हो क्या। ए देखियो देखियो, देखियो, अब देखियो।
भने छ है हामीसँग।
So it's 워요. Anyway,
आजको हाम्रो भ्लगको सुरुवात चाहिँ लिफ्टबाट। ल्याङ्ग्वेज सिक्ने तरिका हामीले बिङ्गो चाहिँ अलिकति ढिलो भएर भिडियो सिडियो गर्न पाइरहेको थिएन। हामी चाहिँ क्लास जाँदैछौँ। आज चाहिँ हाम्रो क्लास। यहाँ केटाहरू छन्, यहाँ हामी छौँ, यहाँ ऱ्यापर। यहाँ चाहिँ कहिले लिफ्ट खोल्यो खोल्यो थाहा नै छैन। ठिकै छ, अब चाहिँ हामी क्लास जान्छौँ। आज चाहिँ ल्याङ्ग्वेजको क्लास हुन्छ र के के पढाइ हुन्छ हेरौँ।
एकदम बोरिङ क्लास छ आजको चाहिँ है।
अलिअलि मजा आउँछ सुरु सुरुमा, अनि फेरि पछि चाहिँ अलिकति कम्प्लेक्स आउँछ त्यसपछि।
फर्स्ट क्लास दामी, सेकेन्ड क्लास चाहिँ टाइमै जाँदैन यार, लास्ट झ्याउ लाग्छ।
ठिकै छ, अब चाहिँ हामी क्लास जान्छौँ, के के हुन्छ we will see.
खै पानी ल्याउनु न, खाम ठिकै छ।
हामी चाहिँ यहाँ क्लास जानेबाट आइसकेको छौँ र अब चाहिँ म रेकर्ड गर्दिनँ, एकछिन मात्रै गर्छु। यहाँ चाहिँ म छु, म ह्यान्डसम। ठिकै छ, अब चाहिँ हामी क्लास जान्छौँ। हामीले चाहिँ ल्याङ्ग्वेज सिक्ने तरिका हामीले बिङ्गो गेम खेलाउनु भयो होइन। यो चाहिँ कस्तो भन्दाखेरि सुरुमा यस्तो आफू यो वर्ड लेख्ने, अनि मिसले जुन भन्नुहुन्छ उता छिटो राइट लाउने, अनि जसको धेरै भयो त्यसले जित्यो। मेरो त 8वटा मिल्यो, मैले जितेँ। यो मान्छेको 4वटा।
So it's 워요. Anyway, because this is 요 this 규칙 있어요. Rule. We have 비읍 규칙 룰 있어요. So 워요.
हाम्रो चाहिँ फर्स्ट आवर मतलब ब्रेक, 1 घन्टाको ब्रेकदेखि अगाडिको क्लास सकिसक्यो। अनि आज धेरै नै मजा आयो, हो कि होइन? दामी मजा आयो, अलिअलि बुझेको थिएँ, त्यो भएर मजा आयो होइन। अब यो पछि फेरि हुन्छ 3 घन्टाको क्लास, त्यसमा पनि मजै आउँछ लगभग। हाम्रो अगाडिको भ्यू चाहिँ यस्तो छ। यो बाटो जाँदा पनि हुन्थ्यो, तर यताबाट अलिक सजिलो हुँदो रहेछ, त्यो यताबाट गएको। हामी चाहिँ अब आज पनि त्यही ऱ्यामिन सामिन के के खाइन्छ। 2 दिन चाहिँ, हप्ताको 2 दिन चाहिँ त्यही हो। अब पकाएर चामल बाँच्छ नि त, जे भए पनि पकाएर खान भ्याइँदैन पनि। ठिकै छ, अब रुम जाँदैछौँ हामी दुईजना। अरू चाहिँ उनीहरूले चाहिँ पकाएर खाने अरे ऱ्यामिन, अनि हामी चाहिँ कप नुडल्स खाने उत्तिकै।
आयो हामी उताबाट झर्ना।
हामीले चाहिँ आज ऱ्यामिन खाएनौँ, त्यत्तिकै नखाएको। हामीलाई चाहिँ बिस्कुट खान लागेको, बिस्कुट र चक्लेट किनेको छौँ, गुलियो गुलियो। अनि पानी खानुपर्छ, गुलियो खाएर पानी र बिस्कुट खाँदा अगाइहालिन्छ, अनि गुलियो खाँदा झन् अगाइन्छ। त्यही भएर ठिकै छ। अब आजको दिन यत्तिकै, भोलिदेखि त खाना खाइहालिन्छ, भरे बेलुका पनि खाना खाइहालिन्छ। अहिले चाहिँ यति नै हो। आजको हाम्रो यही हो। अब खान्छौँ अनि क्लास जान्छौँ। अनि एकछिन धेरै आधी घन्टा मात्रै टाइम छ, खान्छौँ क्लास जान्छौँ, अनि फेरि 3 घन्टा क्लास हुन्छ। अब चाहिँ हामी हाम्रो ब्रेक सकियो र क्लास जाँदैछौँ हामी ह्यान्डसमहरू। अनि अब 2-3 घन्टा क्लास हुन्छ, त्यसपछि आजको दिन सकियो। त्यसपछि 5 दिन फेरि क्लास हुँदैन।
त स्वर्गै हो नि 5 दिन त।
भोलि चाहिँ म चाहिँ ह्युन्डाई बिच जानको लागि सोचिरहेको छु। अब हेरौँ को को जान्छ, 4जना, 1जना, 2जना, 3जना, भोलि नै थाहा हुन्छ कतिखेर कि मै जाँदिनँ।
देख्दो रहेछ रे।
हाम्रो चाहिँ एक पिरियड सकेको छ। अब चाहिँ हाम्रो अब 2 पिरियड मात्र बाँकी छ। हामी 2जना 3जना यहाँ, एकजना चाहिँ पछाडि छ। कता छ कता छ देखिएन, क्यामेरामै देखिएन अर्को त।
एकजना देखेकै छैन यार। पर्दा देखिन के कता
ए देखियो देखियो, देखियो, अब देखियो।
देखियो।
अब हाम्रो 2 पिरियड छ, 2 पिरियड पछि आजको दिन सकिन्छ। आजको दिन सकेपछि 5 दिन फेरि खाली हुन्छ।
त जागरण भयो नि रातभरि।
भोलि चाहिँ कस्तो भयो त आज क्लास? देवा र देवा
पढ्ने बेलामा चाहिँ आफू मोबाइल हेर्नु अनि
विश्वास, कस्तो भयो आज क्लास?
आजको पहिलासम्म त ठिकै थियो है। अनि सेकेन्ड क्लासमा चाहिँ त्यो टेस्ट पछि चाहिँ अब के बोल्यो बोल्यो, अब भाषा बुझ्दैन है, के बोल्यो के बोल्यो भएन।
बोलेको बोले बोलेको बोलै गर्छ।
मलाई पनि त्यस्तै भयो। फर्स्ट 3 आवरको क्लास चाहिँ मजै आयो, त्यसपछि चाहिँ त्यही हो अलिअलि।
अब केही छैन, अब के अरे 5 दिनलाई चाहिँ फ्री भइहाल्यो होइन, त्यही खुसी छ अब।
5 हो, यस, दुःख पछि सुख आउँछ भनेको यही हो क्या।
यही हो।
ठिकै छ, अब हामी हाम्रो क्लास सकेर हामी चाहिँ अब क्लास जाँदैछु, ए रुम जाँदैछु। रुम गएर के गर्दैछ हामीलाई पनि थाहा छैन। हामी चाहिँ दिउँसो क्लास सकेर आयौँ, अनि म चाहिँ रेकर्ड गर्न बिर्सेको छु भन्दा पनि म भुसुक्क निदाएको छु।
कस्तो गरिराखेको त्यो भएर निदाएछु आउनु साथ होइन। अनि अब चाहिँ हामी खाना बनाउन जानु लागेको, प्रदीप र म जान लागेको खाना बनाउन। खाना बनाउँछौँ, खान्छौँ, अनि आजको दिन पनि त्यत्तिकै सकिन्छ। वान अफ the important कुरा चाहिँ म के भन्न लागेको भन्दाखेरि ल्याङ्ग्वेज। कोरिया आउनु छ त ल्याङ्ग्वेज पढेर आउँदा हुन्छ, नभए ल्याङ्ग्वेज मजाले पढ्ने अनि पछि एप्लाई गर्ने अनि आउने। नभए हतारेर ल्याङ्ग्वेजै नपढी खेल्न आउँदाखेरि हुन्छ। म यसको लागि पनि भन्छु, म ल्याङ्ग्वेज कतिको इम्पोर्टेन्ट त सबैलाई थाहा नै होला, त्यही पनि कतिको इम्पोर्टेन्ट छ भनेर चाहिँ म भोलिको भ्लगमा हाल्ने नै छु होइन। भोलि हामी बिच गयौँ भने टक्क पछाडि सिन अलिकति राम्रो राखेर भन्छु नि। अहिले त यो सधैँ देखिरहेको रुममा त के भन्नु। हामी चाहिँ खाना खाने बेला भयो।
तातो भयो।
यहाँ केटाहरू खाना खाँदैछन्। यहाँनिर हाम्रो क्यामेराम्यान अर्को, आज मेरो नदेखाउँ होला, यो चाहिँ एडिट गर्छु।
तिमी पनि देखाउ न अनि त्यो खाने आज यस्तो छ यहाँ।
आज चाहिँ मैले टक्क यहाँनिर भातमा यो चाहिँ हाम्रो घिउ हो, यो मेरो चम्ची हो, ठिकै छ।
अलिक सानो भयो कि चम्चा?
मैले चाहिँ किन यहाँ खाएको भन्दाखेरि यहाँनिर धेरै स्वाद छ क्या, मतलब मरमसला धेरै मिसिएको छ क्या, त्यही भएर मैले यहाँ खाएको। अब चाहिँ हामी खान्छौँ अनि रुम जान्छौँ। यहाँनिर हाम्रो अर्को केटाहरू।
कसैलाई चाहियो भने छ है हामीसँग वर्कर छ है, भाँडा माझ्ने काम जब चाहियो।
टिलिक्कै बनाउँछ नि यिनीहरूले।
दिनको जम्मा 25,000।
फाइनल्ली त के भन्नु, अब आजको दिन पनि सक्यो। ठिकै छ, अब यस्तै छ। आज हिजो युनिभर्सिटी थियो, आज युनिभर्सिटी थियो, आज सकियो। अब 5 दिन युनिभर्सिटी हुँदैन। अनि भोलि चाहिँ हामी के बिच अरे हो त्यो हयुन्डाई बिच घुम्न जाने अनि भनेर भनेको, अब के हुन्छ भोलि हेरौँ होइन। ठिकै छ, अब आज चाहिँ यति नै भन्दै बिहान हेर्दै हुन्छ भने गुड मर्निङ, दिउँसो हेर्दै हुन्छ भने गुड आफ्टरनुन र राति हेर्दै हुन्छ भने गुड नाइट भन्दै आजको भ्लगको समाप्त यहीँ गर्न चाहन्छु। धन्यवाद।